बाफियासँग रिलेटेड नै अर्को एउटा सानो भिडियो म लिएर आएको छु फेरि पनि तपाईहरु माझमा। यो के हो भने जुन पनि एक्टको प्रिएम्बल भन्ने जुन छ नि तपाईको पार्ट, त्यसमा त्यो एक्टको प्रिएम्बलमै त्यसको अब्जेक्टिभ हुन्छ। यो बाफिया अब भनौँ न मेम्बर अफ पार्लियामेन्ट हाम्रो सांसदले व्यवस्थापिकाले पास गर्यो हैन, अनि त्यसपछि यो कानुन बन्यो है। अब यसलाई एक्जिक्युट गर्ने काम भनेको सरकारको हो, जुन भइरहेको हुन्छ, भइरहेछ है। अब यो किन बन्यो है, मेन क्वेसन त्यो हो। यो बन्नको पछाडि कारण त के, यसले यो बनेपछि के हुन्छ, अब्जेक्टिभहरू के छ यसको है। त यो प्रष्ट तपाईहरु प्रिएम्बलमा हेर्नुभयो भने प्रिएम्बलमा यसरी पोइन्टली त नलेखेको होला, तर त्यो प्याराग्राफमै यही पोइन्टहरू छ है। भनेपछि यो छवटा पोइन्टहरू हामी लेख्नै पर्छ है। यसरी यो छवटा अब्जेक्टिभ प्रिएम्बलबाट निकाल्न सकिन्छ। तपाईहरु पनि बाफिया यसो खोलेर बाफियाको फर्स्ट हैन, the must first part हेर्नुभयो भने त्यहाँ प्रिएम्बल हुन्छ। प्रिएम्बल प्रस्तावना है नेपालीमा भन्छ, त्यसमा मजाले हेर्न सक्नुहुन्छ तपाईहरु है। सेमी कलम दिँदै दिएको होला। फर्स्टमा यसको अब्जेक्टिभ के हो भने पब्लिकको ट्रस्ट हैन टुवार्ड्स बिएफआइज। अब पब्लिकले ट्रस्टै गरेन भने डिपोजिटै गर्दैन। यो इकोनोमीको जुन सर्कुलेसन छ, डेफिसिट सेक्टर हैन, अनि सरप्लस सेक्टरलाई ब्रिजिङ गर्ने काम जुन छ बिएफआईहरूको, अनि इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट हैन, तपाईको इकोनोमिक स्टेबिलिटी यावत कुराहरू जुन छ हुनै सक्दैन, पोसिबलै छैन है। The first कुरा के हो भने यो बाफियाको मेन अब्जेक्टिभ के हो भने सबै कुरालाई रेगुलेट गरेर, मोनिटरिङ गरेर, सुपरभाइज गरेर हैन पब्लिकको जुन डिपोजिट छ अथवा यो ब्याङ्कहरूले जथाभावी कुनै इन्डिभिजुअल इन्ट्रेस्टमा हैन केही काम गर्दैन। यो एउटा देशको यिनीहरू खम्बा हो, अनि यो देशको लागि गर्छन्, जे पनि गर्छन् हैन, देशलाई सर्वोपरि राखेर गर्छन्, जनतालाई डिपोजिटरलाई हैन सर्वोपरि राखेर गर्छन् भन्ने विश्वास एउटा हुनु पर्यो। जथाभावी यिनीहरू गर्दैन, हाफाजात पारामा पैसा लिएर भाग्ने यताउता, यो यावत कुराहरू छ। जुन मेन कुरा के हो भने तपाईको पब्लिकको ट्रस्टलाई जित्ने काम चाहिँ यो बाफियाद्वारा, बाफियाको अब्जेक्टिभ हो है। सेकेन्डमा to provide quality and reliable banking services. अब यो बाफियाले सबै कुरालाई यस्तो तरिकाले प्रोभिजन गरेको छ हैन, व्यवस्था गरेको छ, जसको फर्मेटमा रहेर बिएफआइजहरूले के गर्छ भने कस्टमरलाई क्वालिटी र रिलायबल है, क्वालिटी भनेको अब गुणस्तरीय र रिलायबल भनेको विश्वसनीय, यो सेवा चाहिँ दिने गर्छ। र यो के थ्रु भएको हो भने बाफिया थ्रु भएको भने बुझ्न सकिन्छ। अर्को तपाईको to promote the right and interest of depositors है एन्ड इन्भेस्टर्स है। अब डिपोजिटर जुन छ उनीहरूको इन्ट्रेस्टको अनुसार यिनीहरू काम गर्छ है। यो ब्याङ्कहरू काम गर्नु पर्यो, काम गर्छन् भनेर यो बाफियाले चाहिँ त्यसरी व्यवस्था छ। बाफियाको उद्देश्य चाहिँ त्यो हो कि जो डिपोजिटर छ, जो इन्भेस्टर छ, प्रोमोटर छ हैन, सेयर होल्डरहरू छ, उनीहरूको इन्ट्रेस्टमा यो काम गर्छ भन्ने कुरा क्लियर हुन्छ यसबाट। अर्को तेस्रो चौथो तपाईको हेर्दाखेरि to protect from banking hazards हैन and protect from banking risk. अब यो ब्याङ्किङ रिस्क, अब अहिले उदाउने डिपोजिटरबाट डिपोजिट लिने हैन, इन्भेस्टरबाट सेयरको पैसा लिने अनि भोलिको दिनमा डुबिहाल्ने, जथाभावी लगानी गरिदिने हैन, यावत कुराहरू यससँग लिङ्क हुन सक्छ। भोलिको दिनमा यो ब्याङ्क डुब्दैन हैन, कुनै अब रिस्कहरू के के हुन सक्छ, त्यो रिस्कलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा यो बाफियाको उद्देश्य चाहिँ हुन सक्छ, हुन्छ है। त फोर्थ नम्बर उद्देश्य चाहिँ तपाईको यो नै हो है। त्यस्तै तपाईको फिफ्थ नम्बरमा के छ भने to promote the national economy by using adopting economic liberalization. अब यो लाइबरलाइजेसन भन्ने एउटा वर्ड याद राख्नु होला है। इकोनोमिक लाइबरलाइजेसन थ्रु के गर्न सकिन्छ भने नेसनल इकोनोमीलाई के गर्न सकिन्छ भने तपाईँ त्यस्तै तपाईको यो 5 नम्बरमा यो भयो है। अनि 6 नम्बरमा to make legal provision relating to incorporation, management, operation and winding up of BFIs है।
अब यसमा मोनिटरिङ, सुपरभिजन हैन, यो सबै कुरा पनि थप गर्न सकिन्छ। यसरी यो 5 6वटा 7वटा चाहिँ तपाईको यो बाफियाको अब्जेक्टिभ चाहिँ रहेको छ। यो क्वेसन इम्पोर्टेन्ट हो, जहाँ पनि जुन पनि ब्याङ्किङ एक्जाममा सोध्न सक्छ। यो कहाँबाट यसलाई ल्याइएको छ भने के बुझ्नु होला भने सिम्पली तपाईको बाफिया एक्ट प्रिएम्बलबाट यसलाई ल्याइएको छ। यो भिडियोमा यतिकै। अब अर्को भिडियोमा हामी फिचर्स अफ बाफिया पनि पढ्ने छौँ है। यो भिडियोमा यति है। Thank you है।